गुड आफ्टरनुन, जय मसीह, नमस्ते सबैजनालाई। अनि अहिले चाहिँ हामी हाम्रो बोजूसँग जाँदैछौँ बोजूलाई भेट्नलाई। उहाँको घर चाहिँ अलिक मासतिर पर्छ। हेर्नुहोस् अनि म चाहिँ अहिले बाटोमा छु। पुरै मकै फलिरहेछ है यो ठाउँमा चाहिँ। अब मकै लगभग महिना दिनमा पाक्छ है बोजू?
लाग्दैन महिना दिन, अब 15 दिनमा पाक्छ।
ए 15 दिनमै पाक्छ होइन?
चिसो फुट्छ,
मकै पुरै फलेको छ। अनि मकै बारीको बिचबाट चाहिँ हामी जाँदैछौँ। भनेपछि यो भदौ लाग्दा पाक्छ है, भदौ 15तिर पाक्छ होला।
पाक्छ। भदौ 15तिर पाक्छ,
हेर्नुहोस् मकैहरू यस्तो फलिरहेछ हाम्रो ठाउँतिर। यो चाहिँ लोकल मकै हो, ठिकठिकै फलेको नि बोजू यो
त्यत्तिकै फलेको छ।
लोकल मकै है, हाम्रो पहाडको अर्ग्यानिक मकै। हामी चाहिँ पुग्ने आँटेका छौँ अब लगभग लगभग धेर छैन। अनि उकालो जाँदैछौँ। अब बोजूको घर आइपुग्नु चाहिँ धेरै छैन है। हामी चाहिँ लगभग हाम्रो बोजूको घर आइपुग्न आँटेका छौँ। घर यही हो। अहिले चाहिँ हामी हाम्रो बोजूको कटेजमा आइपुगेका छौँ। अनि म देखाउँछु अब भित्र गएर उहाँ के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ। थुप्रो महिना भयो नआएको, अब चाहिँ कस्तो छ हेर्नुहोस् है, म देखाउँछु। के गर्दै हुनुहुन्छ?
बसी बसै सुती बसै।
ए सुती बस्दै हुनुहुन्छ। चिन्नुभयो हामीलाई? चिन्नुभयो मलाई बोजू? थुप्रो भयो म नआएको। ल हेर्नुहोस्, उहाँ नै हो बोजू चाहिँ एक्लै हुनुहुन्छ। अनि आज हामी भेट्न आएका छौँ। लाइन रहेछ नि अहिले त, बत्ती बल्दो रहेछ। अस्ति आउँदा त बत्ती बलेको थिएन। ए ल,
यहाँ नाति चिन्नुभयो नि बोजू, आमा चिन्नुभयो? सधैँ आउने। यी नातिले यहाँ बिस्कुट ल्याइदिनु भएको रहेछ, चक्लेट
प्लास्टिकमै राखिदिनुहोस् बिस्कुट चक्लेट।
र बिस्कुट रहेछ।
ल
माटीको।
ना याके पुङ कान छारेको सातुमदेन कोही आमा को ना नातिले के हुरे बामु कौँ चे चक्लेट बिस्कुट। मैले चाहिँ पानी मात्रै ल्याइदिएँ है।
हुन्छ, पानीसँग खानुहोस् न।
खानुहुन्छ पिउनुहुन्छ? मन तातो छ है।
उहाँको कटेज यही हो, यस्तो छ है।
चुवालिन
यो भाँडाकुँडा
सधैँ फेर्निन्न।
अनि थालहरू छ यतापट्टि। उहाँ चाहिँ हुनुहुन्छ, उहाँको कोही पनि छैन अनि एक्लै हुनुहुन्छ वृद्ध। अनि म उहाँलाई कहिलेकाहीँ भेट्न आइरहन्छु। म पर याकेपुङको।
सन्देश याके बुङ्गान छारेको सा।
याकेपुङ।
हजुर, म नाति हो नि परको। नङहरू लामो लामो भएको रहेछ। अनि हामीले उहाँको नङ काटिदिँदैछौँ बोजूको।
बाबु।
नङ पनि दह्रो न दह्रो भएको होला, काट्छ काट्दैन होइन, बाक्लो। त्यो नङ काट्ने पनि भुत्ते भयो जस्तो छ। बोजू ल बस्नु ल, अब हामी जान्छौँ ल।
हजुर। होस् होस् नानी, ल ल ल।
ल ल, भोलि पर्सि फेरि आउँछौँ ल। ल ल बस्नु है ल ल ल।
त्यो पानी र बिस्कुट खानै।